सुनसान एक रात एउटी युवती कामबाट फर्किँदै गरेकी हुन्छिन्। उसले रोकेकी ट्याक्सीमा पनि केही बदमास केटाहरू चढी जान्छन्। अनि त सुनसान सडकमा एक्ली युवती मेन रोडतर्फ जान थाल्छिन्। त्यही बेला एउटा भ्यान गुड्दै आएर उसको छेउमा रोकिन्छ अनि भ्यानमा भएको केटोले त्यस युवतीलाई गाडीमा बस्नुहोस्, म तपाईलाई मेन रोडसम्म छोडिदिन्छु भन्छ। तर त्यस युवतीले भने म नचिनेको मान्छेको गाडीमा चढ्दिन भनेर उसको बोयफ्रेन्डसँग फोनमा कुरा गर्दै हेर्न थाल्छिन्। त्यो केटाले भने डरलाग्दो पारामा त्यस युवतीलाई हेरिरहन्छ। त्यस युवतीले त्यही भ्यानबाट हेल्प हेल्प भन्दै कराएको आवाज सुन्छिन् अनि त्यस युवतीले भ्यानको नजिकै गएर हेर्छिन् अनि उनले त्यहाँ एउटा लासलाई देख्छिन्। हेल्प हेल्प भन्दै गरेको त त्यही अघिनको केटो पो हुँदा रहेछ। अनि त त्यस केटाले युवतीको कपालमा समाई भ्यानमा थुनिदिन्छ। केही समयमा त्यहाँ पुलिस आइपुग्छ। पुलिसलाई भने त्यही केटाले बोलाएको हुँदा रहेछ। आत्तिरहेको झैं नाटक गर्दै मैले मर्डर भएको देखे, केही फरेन वर्कर्सहरूले त्यस केटीलाई चुप्पीले हान्दै थिए भन्दै कुरा बनाई पुलिसहरूलाई उल्लु बनाउँछ। पुलिसहरूले पनि उसको कुरालाई पत्याउँछन्। त्यो केटा भने एउटा डरलाग्दो सिरियल किलर हुँदा रहेछ, जसले त्यसरी नै धेरैजना युवतीहरूलाई मारिसकेको हुँदा रहेछ। सिन परिवर्तन भई क्युमीलाई देखाइन्छ। उनी भने बैरी हुन्छिन् अनि कल सेन्टरमा उनी जस्तै कस्टमरहरूलाई ह्यान्डल गर्छिन्, उनीहरूको प्रब्लम सल्भ गर्छिन्। क्युमीको आमा भने लाटी हुन्छिन्। उनी भने एउटा पसलमा टेलरको काम गर्ने हुन्छिन्। आफूले मेहनत गरेर कमाएको पैसा थुपारेर छुट्टी मनाउन आफ्नी छोरीसँग जेजु आइल्यान्ड जाने भन्दै साथीहरूलाई भन्दै गरेकी हुन्छिन्। उता हामीलाई सोजुङलाई देखाइन्छ। उनी भने डेट गाकी भन्दै छोटो लुगा लगाएर जाँदै गर्दा उसको दाइले उसलाई रोकी लुगा चेन्ज गर्न लगाउँछ। सहरमा कति मर्डर भइरहेको छ, अझ तिमी यस्तो लुगा लगाएर बाहिर जान्छौ भन्दै सोजुङलाई गाली पनि गर्छ अनि बेलुका 9 बजे चाहिँ ठ्याक्कै आइपुग्नु है भनेर सोजुङलाई जान दिन्छ। क्युमीको अफिसमा त्यस दिन पार्टी राखिएको हुन्छ अनि त्यस पार्टीमा क्युमीले थोरै एल्कोहल पनि पिउँछिन्। पार्टीबाट क्युमी सिधै आफ्नी आमालाई लिन आउँछिन्। गाडीमा पनि क्युमीलाई उसको आमाले खुसी हुँदै पैसा देखाउँछिन्। अब मज्जाले जेजु आइल्यान्ड घुम्न जाने भन्दै दुईजना एक्साइटेड हुन्छन्। उता भने सोजुङको दाई घरमा पुगी सोजुङलाई बोलाउँदै उसको कोठातिर जान्छ, तर सोजुङ भने घर आइपुगेकी नै हुँदिनन्। अनि त्यही सिरियल किलर भने अर्को शिकारको खोजीमा हुन्छ। त्यही बेला उसको आँखा क्युमी अनि उसको आमातिर पर्छ। क्युमीले भने तपाई पर्खिँदै गर्नु, म गाडी पार्क गरेर आउँछु भनी गाडी पार्क गर्न जान्छिन्। अनि त्यो किलरले भने क्युमीको आमालाई पिछा गरी पछाडिबाट हिर्काउनै लाग्दा त्यही बेला सोजुङ आफ्नो दाईसँग फोनमा कुरा गर्दै आउँदै गरेकी त्यो किलरले देख्छ। क्युमीको आमालाई मार्नको साटो अब त्यो किलरले भने सोजुङलाई मार्न उसको पिछा गर्न थाल्छ। फोनमा कुरा गरेको धेरै बेरसम्म पनि सोजुङ घर नआएपछि सोजुङको दाइले सोजुङलाई फोन गर्छ, तर सोजुङले फोन नउठाएपछि उसको दाई बहिनीलाई खोज्न भनेर बाहिर जाँदा उसले क्युमीकी आमालाई भेट्छ अनि यहाँ वरिपरि कोही केटीलाई देख्नुभयो भनेर सोध्छ। अनि क्युमीकी आमाले देखेकी छुइनँ भन्छिन्। त्यो सबै भने त्यो किलरले परबाट हेरिरहेको हुन्छ। क्युमी पनि गाडी पार्क गरेर आमातर्फ नै आउँदै गरेकी हुन्छ। त्यही बेला उसको अगाडि कसैले एउटा स्यान्डल फेक्छ। किलरले पनि क्युमीलाई स्यान्डल टिपिस कि त मरिस भन्दै हेरि नै रहेको हुन्छ। क्युमीले स्यान्डल फेकेको गल्लीतिर हेर्छिन्, तर उसले त्यस गल्लीमा कसैलाई पनि देख्दिनन्। तर त्यस गल्लीबाट भने सानो आवाजमा हेल्प मी भनिरहेको हुन्छ, तर क्युमी बैरी भएकीले उसले केही सुनेकी हुँदिनन्। फेरि अर्को स्यान्डल पनि त्यहाँबाट कसैले फेक्छ अनि त क्युमी त्यस अन्ध्यारो गल्लीतिर जान्छिन्। उता त्यस किलर क्युमी गएकी देखेर हातमा हतियार बोकी क्युमी गएकीतर्फ दौडिन्छ। त्यस अन्ध्यारो गल्लीमा घाइते सोजुङ पो हुँदा रहेछिन्। उसले भने क्युमीलाई सेभ मी भन्दै गरेकी हुन्छिन्। उसलाई त त्यस किलरले मार्न खोजेको बेला त्यताबाट भागेर आई त्यस गल्लीमा लुकेकी हुँदा रहेछिन्। क्युमीले पनि सकि नसकी बोल्न खोज्छिन् अनि अर्किँदै I will bring some help भन्दै गर्दा किलर त त्यहीँ आइपुग्छ अनि क्युमीलाई मार्नै लाग्दा सोजुङले त्यस किलरलाई देख्छिन् अनि त्यही मौका पाएर क्युमी त्यहाँबाट भाग्छिन्। किलर पनि उसको पछि भाग्न थाल्छ। क्युमी आफ्नो गाडी राखेकी पार्किङ लटतिर जान्छिन्। किलर पनि त्यहीँ आइपुग्छ, तर क्युमी जसोतसो गरेर आफ्नो गाडीसम्म पुगी गाडीभित्र पसी आफ्नी आमालाई भिडियो कल गर्छिन् अनि म गाडी लिएर त्यहाँ आउँदैछु, तपाई त्यही बस्दै गर्नु भनेर भिडियो कल काट्छिन्। तर एक्कासी पछाडिबाट त्यस किलरले क्युमीको घाँटीमा चक्कु राखी उसलाई धम्काउँछ। त्यो किलर त थाहा नै नपाई क्युमीको गाडीमा पसिसकेको हुँदा रहेछ। अनि क्युमीले पनि आँट गरेर गाडी कुदाउँदा त्यो किलरले के गरेको भनेर आत्तिँदै गर्दा क्युमीले गाडीको छ्याप्पै ब्रेक लगाउँछिन्। त्यही मौकामा गाडीको ढोका खोली क्युमी त्यहाँबाट भाग्छिन् अनि आत्तिँदै रोडमा भएको इमर्जेन्सी साइरन बजाउँछिन्। साइरनबाट अलर्ट भएको पुलिसहरूले भने उनीहरूलाई क्यामेराबाट देखिरहेको हुन्छ अनि हामीले तपाईहरूलाई देखिरहेको छौँ, के भयो भन्नुहोस् हामीलाई भन्दै गरेको हुन्छ। तर उनीहरू बोल्न नसक्ने भएकोले केही भन्न नसकी दुईजना आत्ति मात्रै रहन्छन्। त्यो सबै भने किलरले आफ्नो भ्यानबाट हेरि नै रहेको हुन्छ। साइडमा भने सोजुङ बेहोसीको अवस्थामा देखिन्छ। त्यसपछि त्यो किलरले भने लुगा चेन्ज गरी सुट लगाएर क्युमी कहाँ गई, तपाईहरूले मेरो बहिनी देख्नुभयो भनेर उनीहरूलाई सोध्छ। अघि न त्यस किलरले मास्क अनि क्याप लगाएको भएर क्युमीले किलरलाई चिन्न सक्दिनन्। अनि त्यस किलरले मेरी बहिनीले यस्तो यस्तो लुगा लगाएकी थिए भनेर क्युमीलाई सोद्धा क्युमीले हो मैले देखेकी थिएँ, उसको पेटमा घाउ भएको छ, धेरै ब्लिडिङ पनि भएको छ, एउटा मास्क अनि क्याप लगाएको मान्छेले मार्न खोजिरहेको छ भनेर मोबाइलको स्क्रिनमा लेखेर भन्छिन्। अनि त त्यस किलरले नाटक गर्दै खै कता जाउँ न मलाई देखाउनुहोस् न भनेर क्युमी अनि उसको आमालाई जबरजस्ती गर्न थाल्छ। क्युमी अनि उसको आमा भने देखाउन जाँदै गर्दा ठ्याक्कै त्यही बेला त्यहीँ पुलिस आइपुग्छ अनि क्युमी अनि उसको आमा फेरि पनि त्यस किलरबाट मारिनुदेखि जोगिन्छन्। पुलिसहरूलाई क्युमीले सोजुङको बारे पनि भन्छिन् अनि उसलाई अन्तिम चोटि देखेकी लोकेसन पनि दिन्छिन्। तर पुलिसहरू त्यस लोकेसनमा पुगी फर्की आएपछि क्युमीलाई उसले सोजुङलाई देखेकी ठाउँमा बाइक अनि फोहोरहरू मात्र छन् भनेर भनेपछि क्युमीले सीसीटीभी फुटेज चेक गरौँ भन्छिन्। अनि त पुलिसहरूले सीसीटीभी फुटेज चेक गर्छ, तर सीसीटीभी क्यामेरालाई केही बदमास केटाहरूले चुरोट पिउनलाई अन्तै घुमाइदिएकोले केही पनि रेकर्ड भएको नै हुँदैन। पुलिसहरूले क्युमीको स्टेटमेन्ट त लिन्छ, तर उसको मुखबाट एल्कोहलको स्मेल आइरहेको कारणले क्युमीको कुरालाई भरोसा पनि गरिरहेको हुँदैनन्। अनि पुलिसहरूले पार्किङ लटमा भेटाएको कोट अनि ब्याग निकाली क्युमीलाई यो तपाईँको हो भनेर रिसाउँदै सोध्छन्। त्यही कोट जुन क्युमी किलरदेखि भाग्दा त्यही छुटेको हुँदा रहेछ। अनि क्युमीले त्यस बेला के कस्तो भएको थियो भनेर एक्सप्लेन गर्न खोज्छ, तर उसले भन्न खोजेको कुरा कसैले बुझ्दै बुझ्दैन। अनि किलर भने क्युमीलाई देखेर क्युमी माथि हाँस्दै गरेको हुन्छ। उसले त क्युमी अनि उसको आमाको बोल्न नसक्ने कमजोरीको मजाले हाँस्दै फाइदा उठाइरहेको हुन्छ। तर क्युमीको आमालाई भने त्यस किलरमाथि शङ्का हुन थाल्छ, किनकि अघि न आत्तिरहेको मान्छे अहिले भने आत्तिएको नै हुँदैन, उसको अनुहारमा भने केही चिन्ता नै देखिएको हुँदैन। अनि क्युमीको आमाले त्यो कुरा छोरीलाई भन्छिन्। आमा छोरी इसारा गरिरहेको देखेर त्यस किलरलाई पनि आमा छोरीले मलाई चिनिन् कि क्या हो भनेर डाउट हुन थाल्छ। त्यही बेला सोजुङको दाई त्यहाँ आइपुग्छ अनि आफ्नी बहिनी हराएको रिपोर्ट लेखाउँछ, आफ्नो बहिनीको फोटो सबैलाई देखाउँछ। त्यो किलरले चाहिँ नचिनेको भन्दै नाटक गर्छ, तर क्युमीले फोटो देख्ने साथ चिनिहाल्छिन् अनि त्यस किलरको हुलिया बताउन थाल्छिन्। त्यही बेला क्युमीकी आमाले त्यस किलरले बोकेको ब्यागभित्र हतियारहरू देख्छिन् अनि त उसले थाहा पाइहाल्छिन् कि त्यो मान्छे नै किलर हो भनेर। क्युमीको आमाले उसलाई चिने कि भनेर बुझेपछि किलरले पनि ब्यागबाट चक्कु निकाली जोसुङको दाईलाई हमला गर्न लाग्दा क्युमीको आमाले त्योदेखि चिच्याउँछिन् अनि जोसुङको दाईले आफूतिर आइरहेको वारलाई रोक्छ अनि दुईजना बीच लडाईँ हुन थाल्छ। त्यही बेला त्यस किलरले हाँस्दै हो मैले तेरो बहिनीलाई मारिदिए भन्छ। त्यो सुनेपछि सोजुङको दाई झनै रिसाउँछ अनि मजाले त्यस किलरलाई पिट्न थाल्छ। कता छिन् मेरो बहिनी भनेर त्यस किलरको घाँटीमा चक्कु राखी लोकेसनको बारे सोध्न थाल्छ। त्यही बेला पुलिसहरू त्यहाँ आइपुग्छन् अनि फेरि त्यस किलरको नाटक सुरु हुन्छ। अनि त पुलिसहरूले सोजुङको दाईलाई अरेस्ट गर्छन् अनि त्यो किलरलाई पुलिसहरूले त्यहाँबाट जान लगाउँछ। क्युमी अनि उसको आमा सोजुङको दाईसँगै हुन्छ। पुलिसहरूले जब सीसीटीभी चेक गर्छन् तब थाहा पाउँछ कि सोजुङको दाईको गल्ती थिएन भनेर अनि उसलाई पुलिसले छोडिदिए।
दिएपछि ऊ आफ्नो बहिनी खोज्न जान्छन्। क्युमी अनि उसको आमालाई पनि पुलिसहरूले सुरक्षित घर छाडिदिन्छन्। क्युमी अनि उसको आमा बसिरहेको बेला घरको लाइट अचानक झिपझिप हुन थाल्छ। त्यो लाइट भने बाहिरको मुभमेन्ट डिटेक्ट गर्ने लाइट हुन्छ। उनीहरूको मेन डोरमा कोही आएको भनेर उनीहरूले बुझेपछि यस्तो राति को आउन सक्छ भनेर आमा छोरी दुवैजना आत्तिन थाल्छन्। तर ढोका खोली बाहिर हेर्दा भने क्युमीको आमा काम गर्ने पसलबाट उसँगै काम गर्ने लेडी पसलमा केही अर्जेन्ट काम पर्यो भनेर क्युमीको आमालाई पनि सँगै लिएर जान्छिन्। अब भने घरमा क्युमी एक्लै पर्छिन्। त्यही मौकामा त्यो किलर पनि घरभित्र पस्छ अनि क्युमीलाई त्यही छेउमा उभि हेरिरहन्छ। तर क्युमीले भने किलरलाई देख्दै देख्दिनन्। अनि क्युमीले लुगा फेर्न लाग्दा उसको रुममा भएको मुभमेन्ट लाइट झिपझिप बोल्न थाल्छ अनि त उसलाई घरमा कोही छ भन्ने शङ्का लाग्छ। दौडिँदै यताउता हेर्न थाल्छ तर त्यस किलरलाई देख्दिन। क्युमी मोबाइल हेर्दै बसिरहेको बेला किलर उसको पछाडि आई उसलाई हमला गर्न खोज्छ। तर क्युमी किलरले हिर्काउनै लागेको बेला पछाडि फर्किन्छिन् अनि ऊ त्यस किलरको हातबाट मरिनुबाट जोगिन्छिन्। क्युमी त्यहाँबाट भागी एउटा रुममा गई लुक्छिन् अनि सोजुङको दाईलाई किलर मलाई मार्न मेरो घर आएको छ भनी मेसेज पठाउँछिन्। सोजुङको दाई त्यो किलरलाई समात्न भनी क्युमीको घरतर्फ जान्छ। त्यो किलरले भने क्युमी लुकेको ढोका फोडी भित्र पस्न लागेको देखि क्युमी झ्यालबाट हाम फाली आफ्नो ज्यान बचाउन भनेर बाहिर भाग्न थाल्छिन्। अनि त्यो किलर पनि क्युमीलाई मार्न उसको पिछा गर्न थाल्छ। त्यही बेला सोजुङको दाईले पनि त्यस किलरलाई देख्छ अनि सोजुङको दाईले पनि त्यस किलरको पिछा गर्न थाल्छ। भाग्दा भाग्दा पनि क्युमीलाई त्यस किलरले समाई छाड्छ अनि क्युमीलाई मार्नै लाग्दा सोजुङको दाई त्यहाँ आइपुग्छ। सोजुङको दाईलाई देखेपछि किलरले घाँटीमा चुप्पी राखी तिमी नजिक आयो भने म आफूले आफूलाई मारिदिन्छु, तिम्रो बहिनीकोमा पनि समय धेरै छैन र तिम्रो बहिनी कता छ भन्ने लोकेसन पनि तिमीले थाहा पाउँदैनौ भनेर सोजुङको दाईलाई इमोसनल ब्ल्याकमेल गर्न थाल्छ। सोजुङको दाईले पनि आफ्नी बहिनीलाई धेरै माया गर्ने हुन्छ अनि त उसले क्युमीको साटो आफ्नो बहिनीलाई बचाउनु चुज गरी क्युमीलाई माफी मागी त्यो किलरले भनेको लोकेसनतिर ऊ जान्छ। तर त्यो किलरले दिएको लोकेसन त क्युमीको घर पो हुँदा रहेछ। त्यहाँ पुगेर सोजुङलाई थाहा हुन्छ कि किलरले उसँग खेल खेलेको रहेछ भनेर। न त उसले आफ्नो बहिनी नै त्यता पाउँछ न त उसले क्युमीलाई नै बचाउन पाउँछ। अनि त्यही बेला क्युमीको आमा त्यहाँ आई सोजुङको दाईलाई आफ्नी छोरीलाई बचाइदेऊ भनेर विनती गर्न थाल्छिन्। उता क्युमीलाई भने किलरले मार्नै लागेको बेला उसले किलरको आँखामा माटो हालिदिई त्यहाँबाट भाग्छिन्। अनि क्युमीले त्यही ठाउँमा किलरको भ्यानलाई देख्छिन्। भ्यान बाहिर सोजुङ हातमा चक्कु लिई बाहिर आउँछिन् अनि हेल्प हेल्प भन्दै कराउन थाल्छिन्। सोजुङ अनि क्युमी सँगै एउटै गल्लीमा लुक्छिन्। क्युमीले सोजुङलाई उसको दाईलाई फोन गर्न लगाउँछिन् अनि उसको दाई यहीँ कतै छेउमा छ भन्छिन्। क्युमीले सोजुङबाट चक्कु लिई किलरको ध्यान आफूतिर पार्नको लागि कराउन थाल्छिन्। क्युमीले आफ्नो ज्यान खतरामा मोलेर सोजुङको ज्यान बचाउँछिन्। सोजुङ त्यहाँबाट भाग्छिन्। किलर क्युमीलाई मार्न भनेर उसको नजिक आउँछ अनि क्युमीले हतार हतार अलर्ट साइनको बटन थिची त्यहाँबाट फेरि भाग्न थाल्छिन्। सोजुङले आफ्नो दाईलाई कल गर्छिन् अनि सोजुङको दाई अनि क्युमीकी आमा त्यता एम्बुलेन्स लिई जान्छन्। सोजुङले आफ्नो दाईलाई क्युमीले कसरी आफ्नो ज्यान जोखिममा मोलेर मलाई बचाई भन्दै क्युमीलाई बचाउनुहोस्, ऊ डाउनटाउनतिर भागेकी छिन् भनेर दाईलाई भन्छिन्। अनि त्यो सुन्ने साथ क्युमीकी आमा अनि सोजुङको दाई डाउनटाउनतिर क्युमीलाई खोज्न जान्छन्। क्युमी भाग्दा भाग्दै टाउनको बिजी स्ट्रिटमा आइपुग्छिन् अनि उसलाई लाग्छ कि अब त किलरले उसलाई मार्न सक्दैन भनेर। तर किलर त उसलाई देखेर हाँस्दै हाँस्दै उनीतर्फ आउन थाल्छ। त्यो देखि क्युमीले छेउको मान्छेहरूलाई मद्दत माग्न खोज्छिन् तर उनी बोल्न नसकेकीले सबैले उसलाई पागल भन ठान्छन्। किलर उसलाई मार्न भनेर उसको नजिक आउँदै नै गरेको हुन्छ अनि आफ्नो बचाउको लागि क्युमीले किलरलाई चक्कु देखाउँछिन्। त्यो देखेर एकजना मान्छेले पुलिसलाई कल गर्नै लागेको हुन्छ तर किलरले उसलाई रोक्दै त्यहाँ भएको सबैलाई भन्न थाल्छ कि ऊ मेरो बहिनी हो अनि उसको दिमागी हालत ठिक छैन, उसलाई समात्न हेल्प गर्नुहोस् भनेर पो सबैलाई भन्छ। अनि त्यहाँ भएका आर्मीले पनि क्युमीको हातबाट चक्कु खोज्न मद्दत गरी क्युमीलाई त्यस किलरको हातमा सुम्पिदिन्छ। अनि त क्युमी रुन थाल्छिन्।
किलरलाई आफूलाई नमार्नु भनेर दयाको भिख माग्न थाल्छिन्। तर ढुङ्गा जस्तै मुटु भएको त्यो किलरले क्युमीलाई मार्न भनी एउटा अन्ध्यारो गल्लीमा लगिजान्छ। क्युमीलाई मार्नै लाग्दा सोजुङको दाई त्यहाँ आइपुग्छ अनि किलरलाई पिट्न थाल्छ। किलरले बेहोस भएको झैँ नाटक गर्छ अनि सोजुङको दाईलाई पछाडिबाट टाउकोमा ऐनाले हानिदिन्छ। तर क्युमी त्यहाँबाट भागिहाल्छिन्। क्युमीलाई किलरले खोज्दै गरेको बेला उसले क्युमीको आमालाई देख्छ अनि किलरले क्युमीको साटो उसको आमालाई मारिदिने सोच गर्छ अनि क्युमीको आमातर्फ जान्छ। क्युमीको आमा पनि क्युमीलाई छोडिदेऊ भनेर किलरको अगाडि रुन थाल्छिन् अनि किलरले पनि तपाईको छोरी ऊ त्यो गल्लीमा छिन् भनेर पर रहेको सुनसान गल्लीतिर देखाउँछ। खासमा किलरले क्युमीको आमालाई त्यो सुनसान गल्लीमा लगेर मार्ने सोच गर्दै गरेको हुन्छ। त्यही बेला क्युमीले आफ्नी आमालाई त्यो किलरसँग देख्छिन् अनि त क्युमी दौडिएर गई किलरलाई चक्कुले रोपिदिन्छ। तर किलरलाई हाँस्दै क्युमीको मजाक उडाउँछ अनि भन्छ कि तिमीले त मलाई होइन आफूलाई चक्कु हान्यौ भनेर। तर अब भने क्युमीले त्यो साइको किलरसँग डरलाग्दो खेल खेलेकी हुँदा रहेछिन्। उसले त जानी जानी आफूलाई त्यसरी चुप्पी रोपेर त्यहाँ भएको सबै मान्छेको अगाडि उसले नै चुप्पी रोपेको झैँ बनाएको हुँदा रहेछ। त्यो किलरले जति नै मान्छेहरूको अगाडि मैले होइन भनेर भने पनि उसको कुरालाई कसैले पताउँदैन अनि केही क्षणमा त्यहाँ पुलिस आइपुग्छ। क्युमीले खेलेको खेल देखेर त्यस किलरलाई साह्रै रिस उठ्न थाल्छ अनि किलरको त्यो हालत देखेर क्युमी हाँस्न थाल्छिन्। क्युमीलाई त्यसरी हाँसेको देखेर किलरलाई झनै रिस उठ्छ अनि क्युमीलाई मार्न भनेर फेरि दौडिँदै क्युमीतिर आउँदै गरेको बेला पुलिसले त्यस किलरमाथि फायर गर्न थाल्छन् अनि किलर त्यहीँ ढली मर्छ अनि चलचित्र यहीँ सकिन्छ।